जे सेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र हामीले आज अर्को भिडियो बनाएको छौँ। लभ म्यारेज हुन्छ वा एरेन्ज म्यारेज हुन्छ। कतिपय धेरै विदेशमा बस्ने अथवा आफ्नो देशमा बस्ने धेरैजनाहरूले चाहिँ एकदमै 90% क्वेसनमा चाहिँ मेरो लभ म्यारेज हुन्छ अथवा एरेन्ज म्यारेज हुन्छ भनेर क्वेसन गर्नुहुन्छ। प्राय यही क्वेसनको आधारलाई मूल्याङ्कन गर्दै तपाईहरुलाई कस्तो कुण्डलीको आधारमा चाहिँ लभ म्यारेज हुन्छ वा एरेन्ज म्यारेज हुन्छ भन्ने भिडियो हामीले बनाएका छौँ। जस्तो तपाईको कुण्डलीमा पञ्चम स्थानको मालिक एकदमै राम्रो अवस्थामा बसेको छ, सर्ट बलमा एकदमै राम्रो छ, केन्द्र त्रिकोण राजयोगमा बसेको छ अथवा पञ्चमेश भाग्यसँग सम्बन्ध बनाउँछ, पञ्चमेशले सप्तमेशसँग सम्बन्ध बनाउँछ, पञ्चमेश द्वितीय स्थानमा बस्छ अथवा पञ्चमेशले चाहिँ लग्नसँग सम्बन्ध बनाउँछ, यस्तो अवस्थामा लभ म्यारेज हुन सक्ने हुन्छ। जो कोहीको कुण्डलीमा पनि लभ कारक ग्रह हुन्छ भेनस, जब शुक्र ग्रह स्ट्रङ अवस्थामा हुन्छ, 2 को अङ्कमा हुन्छ, केन्द्र त्रिकोणमा हुन्छ अथवा 7 को अङ्कमा हुन्छ, केन्द्र त्रिकोणमा हुन्छ अथवा 3 को अङ्कमा हुन्छ र केन्द्र त्रिकोणमा बसेको हुन्छ। यसै गरी केन्द्र त्रिकोणको मालिकसँग पनि सम्बन्ध बनाउँछ अथवा लग्नसँग पनि सम्बन्ध बनाउँछ भने तपाईको विवाह चाहिँ लभ म्यारेज हुन सक्ने सम्भावना बढी हुन्छ। यसै गरी लभलाई हेर्दा लभमा सबभन्दा बढी चाहिँ मन र मस्तिष्कको मालिक चन्द्रमा हुन्छ। चन्द्रमा पनि शुक्रसँग बसेको अवस्थामा शुक्र र चन्द्रमाको समसप्तक दृष्टिको आधारमा अथवा एउटै कन्जङ्सनको आधारमा चाहिँ लभ म्यारेजको निर्धारण हुने हुन्छ। यसै गरी बुध पनि बुद्धिकारक र वाणीको मालिक हुन्छ। बुध पनि केन्द्र त्रिकोणमा बसेको छ अथवा लग्नमा बसेको छ अथवा बुधसँग सम्बन्ध बनाएको छ अथवा पञ्चमेशसँग सम्बन्ध बनाउँछ, यस्तो अवस्थामा पनि लभ म्यारेज हुन सक्ने सम्भावना हुन्छ। जस्तो जोसुकैको कुण्डलीमा पनि पञ्चम स्थानको मालिक स्ट्रङ अवस्थामा छ, एकदमै राम्रो अवस्थामा बसेको छ, पञ्चमेशसँग सप्तमेशको चाहिँ दृष्टि सम्बन्ध छ अथवा युति सम्बन्ध छ अथवा कुनै पनि किसिमको सम्बन्ध राखेर केन्द्र त्रिकोणमा अथवा केन्द्र बाहिर बस्छ भने यस्तो अवस्थामा लभ म्यारेज हुन सक्ने सम्भावनाहरू एकदमै बढी हुन्छ। जस्तो कुण्डलीमा सेकेन्ड हाउस पनि आफ्नो कुटुम्ब हाउस हुन्छ, सेकेन्ड हाउस पनि लभ म्यारेजको लागि एकदमै महत्त्वपूर्ण हुने गर्छ। चतुर्थ स्थानको मालिक एक आफ्नो घरको हुन्छ, चतुर्थ स्थानको मालिक र द्वितीय स्थानको मालिक पञ्चमेशसँग सम्बन्ध बनाउँछ भने यस्तो अवस्थामा पनि लभ म्यारेज हुन सक्ने सम्भावनाहरू हुन्छ। तर पञ्चम स्थानमा राहु बसेको छ, मङ्गल बसेको छ, सूर्य बसेको छ अथवा केतु बसेको छ, यस्तो अवस्थामा कहिलेकाहीँ प्रेम जीवनमा समस्याहरू आउन सक्ने हुन्छ। जस्तो सर्ट बलमा एकदमै कमजोर छ पञ्चमेश, यस विपरीत राजयोगमा बस्छ अथवा निजभङ्ग राजयोगमा छ, अष्टम नवम छैटौँ स्थानमा बस्छ, यस्तो अवस्थामा पनि विवाहमा समस्या अथवा लभ म्यारेजमा समस्या हुन सक्ने सम्भावनाहरू रहन्छ। जस्तो तपाईको जीवनमा कुनै पनि सम्बन्ध स्थायी र लङ हुन्छ कि हुँदैन भन्नको लागि चाहिँ सबभन्दा पहिले दशाको आवश्यकता हुन्छ। तपाईको कस्तो टाइम फ्रेम चलिराखेको छ अथवा कस्तो समयमा हुनुहुन्छ, यसको आधारमा मात्र लभ म्यारेजको निर्धारण गर्न सकिन्छ। जस्तो लभ परेर कतिपय लभहरू असफल हुन्छ, यस्तो अवस्थामा चाहिँ माङ्गलिक दोषको आधारमा अथवा राहुको सप्तम स्थानको आधारमा अथवा कुनै पनि ग्रहले बनाउने एकदमै कमजोर योगहरूको आधारमा चाहिँ लभ म्यारेजलाई निर्धारण गर्न सकिन्छ। जस्तो लग्नेश स्ट्रङ अवस्थामा छ अथवा पञ्चमेशसँग सम्बन्ध बनाउँछ भने तपाईको जीवन पर्याप्त लभ सम्बन्ध राम्रो हुने हुन्छ। पञ्चमेशले भाग्यसँग सम्बन्ध बनाएको छ भने पनि जीवन पर्यन्त लभ सम्बन्धमा राम्रो हुन सक्ने हुन्छ। पञ्चमेशले सप्तम स्थानको मालिकसँग सम्बन्ध बनाउँछ भने पनि लङ टाइम जीवनमा आफ्नो लभ सम्बन्धलाई अगाडि लान सक्नुहुन्छ। जस्तो पञ्चम स्थानको मालिकसँग कुनै पनि पाप ग्रहहरू केतु, शनि, सूर्य, राहु यस्तो ग्रहहरूले सम्बन्ध बनाउँछ भने कहिलेकाहीँ जीवनमा समस्याहरू आउन सक्ने, प्रेम जीवनमा चुनौती हुन सक्ने हुन सक्छ। जस्तो राहुले प्रेम विवाहको लागि केही समस्याहरू दिन सक्ने हुन्छ अथवा सप्तम स्थानमा राहु छ र पञ्चमेशसँगको सम्बन्धमा छ भने लभ म्यारेज हुन सक्ने र भविष्यमा गएर असफल हुन सक्ने सम्भावनाहरू बढिरहन्छ। लभ सम्बन्धमा सबभन्दा बढी प्राथमिकता शुक्र ग्रहलाई दिने हुन्छ। शुक्र ग्रह भोग विलास, रोमाञ्चक जीवन, सुन्दरता, आफ्नो इच्छा, आकांक्षासँग सम्बन्ध राख्ने हुन्छ। त्यसैले शुक्र ग्रह जति स्ट्रङ छ, तपाईको कुण्डलीमा शुक्र ग्रहले जति राम्रो पोजिसनमा बसेको छ अथवा जुन जुन षड्बलमा जति राम्रो पोजिसनमा बस्छ अथवा D9 चार्जमा जति राम्रो अवस्थामा बस्छ, उपपद लग्नमा जति राम्रो अवस्थामा बस्छ, सबै कुण्डलीहरूलाई विचार गर्दाखेरि शुक्र एकदमै बलाबलको अवस्थामा छ, नीच अवस्थामा छैन अथवा एकदमै खराब पोजिसनमा छैन, मेलाफिक बनेको छैन भने यस्तो अवस्थामा लभ म्यारिज सक्सेस हुने चान्सेस एकदमै बढी हुन्छ। जब राहुले गर्दाखेरि लभ सम्बन्ध एकदमै आकर्षण भएर छिटो चाहिँ सम्बन्ध बन्ने हुन्छ अथवा छिटै कोहीसँग नजिक हुने र विवाह भइहाल्ने हुन्छ, यस्तो अवस्थामा पछि गएर समस्याहरू आउन सक्ने हुन्छ। यसको कारक ग्रह चन्द्रमा पनि स्ट्रङ हुनु आवश्यक छ। जति चन्द्रमा राम्रो हुन्छ अथवा चन्द्रमा मनको कारक हो, मन जति सफा र सरल हुन्छ त्यति नै सम्बन्धहरूमा पनि राम्रो हुन सक्ने हुन्छ। अथवा चन्द्रमा र शुक्रको एउटै घरमा बसेको छ भने अथवा केन्द्र त्रिकोणमा बसेको छ, राजयोगमा बसेको छ, कुनै पनि राम्रो योग बनाएर बसेको छ अथवा लग्नेशको दृष्टिमा छ, यस्तो अवस्थामा चाहिँ तपाईको लभ म्यारिज सफल हुन सक्ने सम्भावना हुन्छ। जस्तो कुण्डलीमा एकादश स्थानमा बसेको छ, पञ्चमेश चाहिँ एकादश स्थानमा बस्छ भने तपाईको लभ म्यारिजको चान्सेस म्याक्सिमम बन्ने हुन्छ। जस्तो पञ्चम स्थानमा एकादशबाट आफ्नो दृष्टि भाव राख्ने हुनाले चाहिँ प्रेम जीवनमा सफलताहरू पाउन सक्ने सम्भावना हुन्छ। जस्तो पञ्चम स्थानको मालिक बृहस्पति छ, लग्नमा बसेको छ अथवा नवममा बसेको छ, सप्तमीसँग सम्बन्ध बनाउँछ, यस्तो अवस्थामा नि प्रेम जीवन राम्रो हुन सक्ने र प्रेम चाहिँ विवाहमा परिणत हुन सक्ने हुन्छ। जस्तो तपाईको कुण्डलीमा सबभन्दा पहिले लग्न स्ट्रङ हुन आवश्यक छ र चन्द्रमा स्ट्रङ हुन आवश्यक छ। जति स्वस्थ जीवन छ, जति मन सफा छ, त्यति नै प्रेम जीवनमा सफलताहरू पाउन सक्ने कुराहरू चाहिँ कुण्डलीमा उल्लेख हुन्छ। जस्तो पञ्चमहापुरुष राजयोगहरू छ केन्द्रमा, हंस राजयोग छ अथवा रुचक राजयोग छ, मालव्य छ, भद्र छ, यस्तो पञ्चमहापुरुष योगहरूले गर्दा पनि जीवनमा चाहिँ प्रेम जीवनलाई सफल बनाउने हुन्छ। कतिपय अवस्थामा केन्द्रमा पाप ग्रहहरू बसेको छ अथवा शनि मङ्गल बसेको छ, राहु बसेको छ भने एकतर्फी प्रेम सम्बन्ध हुने सम्भावनाहरू चाहिँ एकदमै ज्यादा देखिन्छ। जति एकतर्फी प्रेम सम्बन्ध हुनुहुन्छ त्यति नै छुट्ने सम्भावना वा प्रेम एक्सेप्ट गर्ने सम्भावनाहरू चाहिँ कम रहन्छ। जस्तो तपाईको जीवनमा लभ सम्बन्धको हिसाबले सबभन्दा बढी महत्त्व शुक्रलाई दिन नै आवश्यक देखिन्छ। शुक्र ग्रहसँग सम्बन्ध बनाउने कुनै पनि ग्रहहरूले जीवनमा चाहिँ लभ सम्बन्धमा सफलता पाउने हुन्छ। जे सेवा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरा भिडियो हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद छ।